झापामा फेरि पनि मन्दिरको मूर्ति चोरी भएको छ। कमल गाउँपालिका पाडाजुँगी चोकबाट दक्षिण मङ्गलबारे बजारमा अवस्थित नवदुर्गा माताको मन्दिरमा स्थापित गणेश भगवानको मूर्ति रातको समयमा को आएर कसरी के प्रयोजनको लागि लग्यो, बिहान मात्र यो स्थानमा मूर्ति देखिएन। यो सबै कुरा बुझ्नलाई यतिखेर गाह्रो भइरहेको अवस्था छ। अर्चक बिहानै मन्दिरमा पूजा गर्नका निमित्त जाँदाखेरि यहाँ मूर्ति छैन। जुन भगवानको सुरुमा पूजा गर्नुपर्थ्यो तिनै भगवानको मूर्ति छैन। यति धेरै व्यवस्थित तरिकाले यति धेरै भक्तहरूले आस्था, भक्ति, विश्वास, श्रद्धा सबै सहयोग सबै जुटाएर तयार बनाउनु भएको यो दिव्य भगवानको धाम यहाँ चाहिँ साक्षात् भोले बाबा, त्यसै गरी साक्षात् नवदुर्गा माता, विशेष गरी यहाँ शिव पाञ्चायतन, त्यसै गरी दुर्गा पाञ्चायतन देवता स्थापना भएको यो दिव्य भव्य सबै भक्तहरूको आस्था बोकेको यो धाममा यसरी रातको समयमा मूर्ति चोरी हुँदा त्यो मूर्ति पनि ल फटाले लग्यो, चोरेर बेच्न खान कोनी के गर्न, उसलाई धर्म देउता मूर्तिसँग केही पनि मतलब छैन। यस्तै मान्छेले लगेको हुँदा पनि यहाँबाट उठाउँदाखेरि त्यो मूर्तिको प्रयोजन के हो, के कामको लागि उसले लग्यो? यो त न बिक्री हुन्छ, न उसले कमाउँछ, न के हुन्छ। यहाँ त यसै धार्मिक आस्था बिथोल्नका लागि अनि धार्मिक व्यक्तिहरूसँग चाहिँ न्यु खोज्नका लागि कसैले के गर्दा रहेछन् हेरौँ न त भनेर चाहिँ मन्दिरको बाहिर राखेको, विशेष बाहिर भन्दा पनि यो बाउन्ड्री भन्दा त भित्रै हो, जस पाञ्चन देवतालाई वरिपरि राखिएको रहेछ यो स्थानमा। यहाँनिर भगवतीको मूर्तिको छेउमा यहाँ राखिएको गणेशको मूर्ति चाहिँ हराएको खबरले अत्यन्त दुखी वैदिक सनातन धर्म संरक्षण समिति झापा जिल्ला, त्यसै गरी कमल गाउँपालिका समितिका हामी केही साथीहरू, हाम्रो सम्पूर्ण त नभनौँ केही जो जो जुट्यौँ आपतकालीन अवस्थामा यो सुन्ने बित्तिकै हामीलाई जब खबर आयो स्थानबाट, खबर आउने बित्तिकै हामी पुग्यौँ। आदरणीय गुरुहरूको यो यहाँनिर आगमन भएको थियो। सबैले आफ्ना आफ्ना कुराहरू पनि राख्नुभयो। हामीले पुलिस प्रशासनलाई पनि फोन गऱ्यौँ। यहाँनिर हाम्रो आदरणीय गुरु चक्रपाणी गुरुजीले दमकमा डिएसपी साहेबलाई फोन गर्दाखेरि उहाँले पनि खासै चासो नदेखाउनु भएको, यो सामान्य सम्झिँदा हुन्छ, हजुरहरूले यसलाई ठुलो इस्यु नलिँदा हुन्छ भन्नुभयो डिएसपी साहेबले पनि। किन यस्तो भन्नुहुन्छ उहाँहरूले, किन खोज्नुहुन्न अथवा खोजेर हामीलाई किन चिनाउनुहुन्न,
सबैको सक्रियतामा यो मूर्ति यहाँ पुनर्स्थापित हुनै पर्दछ। यसतर्फ हामीले दबाब दिन जरुरी छ।
अब यो जसले मूर्ति यसरी यहाँबाट चोरेर लग्यो, के कारणले लग्यो, त्यो सत्य तथ्य चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाएर त्यसलाई हामीले पनि
आजै मैले 27वटा मूर्ति चाहिँ फाइनल गरेर एउटा दिल्लीको
किन लगियो भन्ने चाहिँ पत्ता लाग्नु पर्यो।
किन लग्यो भन्ने चाहिँ पत्ता लाग्नु पऱ्यो। यो मूर्तिको अर्थ त काम छैन, बेचेर कुनै करोडौँ पनि आउने होइन यत्रो मूर्ति।
प्रयोगमा धेरै सम्पत्ति कमाउने उद्देश्य त्यसको होइन।
उद्देश्य होइन, के उद्देश्य हो त्यो चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर
ठाउँबाट यसरी मूर्ति हरायो नि, यो बजारको ठाउँ हो, खुल्ला ठाउँ छ होइन, यस्तो अनकन्टार ठाउँ पनि होइन।
हजुर,
यो मूर्ति चोरेर त्यसले धेरै सम्पत्ति जोड्ने पनि होइन विशेष त है।
लोकेसन बताइदिनु।
यो चाहिँ अलिकति सामाजिक सद्भावमा होइन, यो धर्म त्यो धर्ममा
यो लानुको कारण चाहिँ खोलाउनु पर्ने भयो विशेष होइन।
विशेष खुलाउनु पर्ने, यसले बेच्दै नै क्या, त्यसले लगेर कहाँ फ्याल्ने, त्यसले कहाँ लगेर फ्याल्ने।
हाम्रोमा बेचेर यो कमाएर के कमाउनु, कति के हुन्छ र मूर्ति कसले होइन, भगवान्को मूर्ति यसरी कसरी किन्छ र पूजा गरिराखेको मूर्तिलाई मान्छेले?
यो वास्तवमा मैले बुझे अनुसार चाहिँ यो एउटा सामाजिक चाहिँ यहाँको एउटा खलबल्याउने हिसाबले हिन्दू धर्मप्रति एउटा आक्रमण, सानो रूपले आक्रमण गर्ने हिसाबले चाहिँ यो गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। कुनै त्यस्तो यो कुनै आर्थिक प्रलोभनका लागि पनि होइन यो। त्यसैले मलाई लाग्छ जहाँसम्म यो एकदम यसमा पनि ठुलै व्यक्तिको हात हुनुपर्दछ जस्तो लाग्दछ मलाई।
भनेपछि कसैले प्रयोग गरेर यो चकचक गर्न कसैले पठाएको जस्तो देखियो होइन। यति चाहिँ चकचक गरेर आउनु मन्दिरमा के गर्दा रहेछन् हेरौँ भनेर कसैले उपद्रव गर्न पठाएको हो कि भन्ने शङ्का बढी मात्रामा भएको छ। अब हामी यहाँ स्थानीय यहाँ बुझ्नुहुने व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ।
बारेमा धेरै पुरानो मन्दिर, त्यसमा पनि एउटा गणेशको मन्दिर मात्रै लानु अनि फेरि उक्काएर लानु, अब यो त खोइ कसैले खेलाउन लगेको भन्दा केटाकेटीले उक्काएर लानु जस्तो कुराहरू छैन।
अनि त्यहाँबाट चाहिँ यसो विचार हुन्छ भनेर एउटा नयाँ तला किनेर लिएर गएर चाहिँ त्यो बाहिर ग्रिल लगाएको, त्यो माथि बाहिर ताला लगाइदिएछ है। अनि त्यहाँबाट चाबी लगभग बिहान
यो त केही ठुलै मान्छेले केही गर्नको लागि केही मूल्यवान हो कि भनेर देखेर यसको लागि पनि लगेको यो हिजो बेलुका हराएको भन्ने कुरा आयो।
यो कतिखेर हराएको हो हजुरहरूले थाहा पाउनु भएको चाहिँ?
बिहान मात्रै थाहा भयो। बिहान थाहा भइसके पछाडि हामीले सबैजना यहाँ स्थानीय
बिहान थाहा भयो। त्यतिखेर यो मन्दिरको अवस्था, ढोकाहरू यहाँनिर गेट पनि देखिन्छ, दह्रो गेट छ, खुल्लै रहेछ, चाबी चाहिँ थिएन।
ढोका खुल्लै थियो, स्थानीय चाबीहरू त्यो बिग्रेको चाबी थियो, त्यो मात्रै लक गरेको थियो, त्यो चाहिँ
मतलब खुल्ला ठाउँ हो, सबै वरिपरि भएको ठाउँ सुरक्षितै हो। अरू बेला केही हुन्थ्यो यहाँ?
अरू बेला केही हुँदैन थियो यहाँ, एकदम आउने बच्चा बच्ची खेल्ने हिँड्ने अरू पनि आउनु हुने सबैजना त्यस्तो थियो। अब यो चाहिँ बिरलै आजमा हिजो मात्रै घट्यो यस्तो घटना, योभन्दा अगाडि थिएन।
यहाँनिर अब यसको बारेमा कसैले सम्बोधन गर्नु भएको छ कि छैन यहाँका?
त्यस्तो कसैले के सम्बोधन गर्नुभएको छैन।
होइन, पुलिस प्रशासनलाई खबर भयो?
पुलिस प्रशासन आएर सबै कुरो भइसक्यो, उहाँहरू आएर निरीक्षण गरेर वरिपरि सिसी क्यामेराहरू छ कि के छ कि त्यो कुराहरू सबै अवलोकन गरेर जानुभएको छ।
हजुर।
यहाँभन्दा अरू चाहिँ धन्यवाद।
ए ल, हस् त, धन्यवाद।
कहीँ यसो अलिकति सक्रियतापूर्वक यसो बुझ्नु पऱ्यो नि, शान्ति सुरक्षा खलबल्याउनु हो कि अब ठ्याक्कै मन्दिरबाट मूर्ति चोर्नु त राम्रो होइन डिएसपी साहब है। बस्दैनन् अब खै कस्तो के भयो, अलिकति अनुसन्धान होस् न सर। अब हजुर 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 हजुर
त्यत्रै थियो होला।
यो विषयलाई यसो अलिअलि
बिहान चाहिँ पूजा गर्न आउँदाखेरि पुजारी गुरुजीले हेर्दा गणेशको मूर्ति नभइरहेको अवस्था, वरिपरि घेराबारा धेरै भएको, भिडभाड बजारको छेउमा कमल गाउँपालिका वार्ड नम्बर 5 पाडाजुङ्गीबाट थोरै दक्षिणपट्टि मङ्गलबारे बजारको मङ्गलबार हटिया लाग्ने ठाउँको उत्तरपट्टिको यो विशेष गरी शिव र शक्तिको धाम रहेछ। देवी पञ्चायतन र शिव पञ्चायतन धाममा यसरी मूर्ति चोरी भएको खबरले हामी वैदिक सनातन धर्म संरक्षण समिति, कमल गाउँपालिका समिति, त्यसै गरी जिल्लाबाट हाम्रा आदरणीय गुरु चक्रपाणी गुरु, त्यसै गरी हाम्रा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू जति जुट्यौँ हतारमा हामीले भर्खर थाहा पायौँ। थाहा पाउने बित्तिकै यहाँनिर आयौँ र स्थानीय सबैसँग सोद्धाखेरि पुलिस प्रशासन आउनुभयो, हामीले पनि फोन गऱ्यौँ, गुरुदेवले भर्खर फोन गर्नुभयो। त्यति धेरै वास्ता, त्यति धेरै चासोको विषय, ठुलो विषय नै होइन, एउटा ढुङ्गाको मूर्ति त चोरिएको हो नि भन्ने खालको कुराहरू पनि आउन थालेका रहेछन् यहाँनिर। अरूबाट बुझ्दाखेरि पनि यस्तो खालको यस्तो ठुलो किन इस्यु बनाउनु र भन्ने खालको कुरा हो। तर हाम्रो माग यति छ, अहिले अध्यक्षज्यूले पनि बोल्नुहुन्छ, हाम्रो कुरा चाहिँ के हो भने मूर्ति ल्याउने, फेरि राख्ने, पूजा गर्ने त आफ्नो ठाउँमा छ, कस्तो मूर्ति गयो, क्षतिपूर्ति यताउता सबै आफ्नो ठाउँमा छ। तर यो मूर्ति यहाँबाट निकाल्नुको प्रमुख उद्देश्य के हो, के कारणले गर्दाखेरि मन्दिरमा भएको पूजा गरेको यति धेरै ठुलो समाजले यत्रो दिव्य दरबार बनाएर भगवान एउटा आफ्नो आस्था बोक्ने यो मन्दिरमा राखेर प्राण प्रतिष्ठा गरेको यसरी मूर्तिलाई चाहिँ रातको समयमा कसलाई प्रयोग गरेर कसले निकाल्यो, कसरी निकाल्यो, योभन्दा केही समय अगाडि दमकमा मन्दिर भत्किए, मूर्ति भत्किए, गौहत्या भए, यिनै क्षेत्रमा, यिनै क्षेत्रका आसपासमा चाहिँ हिन्दू धर्ममाथि, वैदिक सनातन धर्ममाथि, हाम्रा मन्दिरहरूमाथि, हाम्रा आस्थामाथि, हामीले गरेको विश्वासमाथि किन यसरी बारम्बार आक्रमण भइरहेको छ? यसप्रति हामी वैदिक सनातन धर्म संरक्षण समिति अत्यन्त खेद प्रकट गर्दछौँ र आपत्ति पनि व्यक्त गर्दछौँ। यो छिटो नै खोजिहोस्, के कारणले यो लगिएको छ यो कुरा पनि होस् भन्दै हामी कमल गाउँपालिका समितिलाई पनि धेरै धेरै धन्यवाद जिल्ला समितिको तर्फबाट, त्यसै गरी म सञ्चार प्रमुखको तर्फबाट पनि सबैलाई धन्यवाद दिँदै अब हाम्रो आदरणीय कमल गाउँपालिका वैदिक सनातन धर्म संरक्षण समितिका अध्यक्ष गङ्गाराम गुरुजीले पनि।
वैदिक सनातन धर्म संरक्षण समिति जिल्ला प्रतिनिधि आदरणीय सञ्चार प्रमुख आदरणीय गुरु सीताराम गुरु, उहाँले सबै कुरा पूर्व नै बताइसक्नु भएको छ। धर्म, आस्था, विश्वासमाथि बारम्बार खेलवाड गर्ने काम बन्द गरियोस्। जसले गर्नुभएको छ उहाँले एकदम नराम्रो कर्म कृत्य गर्नुभएको छ, यसको दण्ड यहाँले अवश्य नै भोग्नुपर्ने नै छ भन्ने जानकारी गराउँदै फेरि पनि वैदिक सनातन धर्म संरक्षण समिति कमल गाउँपालिका यो कार्यप्रति घोर भर्सना गर्न चाहन्छ र नगर प्रमुख, उपप्रमुख एवं सम्पूर्ण नगरका हामीले मान्नुपर्ने सम्पूर्ण यहाँहरूप्रति हामी आवाज बुलन्द गर्न चाहन्छौँ। यसको प्रारम्भिक पत्ता लगाएर जसले लगेका छन्, लग्नु भएको छ, उहाँलाई सार्वजनिक गर्ने काम गरियोस्, होइन भने यसमा हामी खरो रूपमा प्रतिकार गर्नेछौँ, उत्रिनेछौँ भन्ने यहाँहरूले यो बुझ्नुहोला भन्ने जानकारी गराउँदै।
होइन, बच्चाहरूको लास्ट 4 दिन।